स्थानीय चुनावको संघारमा सार्वजनिक भएको गायक प्रकाश सपूतको रचनाले नेपाली राजनीतिलाई तरंगित बनाएको छ। गीतमा चित्रण गरिएको विषयलाई लिएर यतिबेला पक्ष र विपक्षमा चर्को बहस भइरहेको हो। एउटा सिर्जनाले तरंगित हुने नेपाली राजनीति कुन धरातलमा छ भन्ने बहसको विषय समेत सुरु भएको छ। एक रिपोर्ट।
म आफ्नै देश
गीत सार्वजनिक भएसँगै यसले नेपाली राजनैतिक वृत्तलाई हल्लाइदिएको छ। विशेष गरी नेकपा माओवादी केन्द्रको तर्फबाट गीतबारे आलोचनात्मक प्रतिक्रिया आउने क्रम जारी छ। 16 मिनेट लामो गीतको म्युजिक भिडियोले माओवादी जनयुद्ध र शान्ति प्रक्रिया पश्चात माओवादी नेताको जीवनशैलीमा आएको परिवर्तन लगायतका विषयलाई चित्रण गरेको छ। गीतले जनयुद्धका लडाकुहरूको अपमान गरेको भन्दै माओवादी नेता कार्यकर्ताले आपत्ति जनाएका हुन्।
जनयुद्धमा के हुन्थ्यो, कसो भएको थियो, त्यो रियालिटीमा चाहिँ नगएर हामी आन्दोलन गरेर यत्रो चाहिँ अब एउटा राजनीतिक परिवर्तनको आन्दोलनमा आगोको झिल्कासँग खेलिरहेका महिलाहरू, खेलेर आफ्नो इतिहासलाई, रक्तरञ्जित इतिहासलाई चाहिँ निर्माण गरेका महिलाहरू जीवनसँग थाकेर, जीवनसँग हारेर, श्रमसँग भागेर चाहिँ एकदम देह व्यापारमै लागिहाल्छन् भन्ने प्रकृतिको सन्देश जो गएको छ।
यो विषयले माओवादी पार्टीमा हंगामा मचाए पनि अध्यक्ष प्रचण्डले यसलाई ठूलो विषय बनाउन चाहेका छैनन्।
यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, सयौँ वर्ष रहनेवाला छ, हामी गइसकेपछि पनि।
तर माओवादी पक्षको यो तर्कसँग सहमत नहुनेको जमात ठूलै छ। सर्जकले सृजनालाई अनेक व्याख्या गर्नुभन्दा यसलाई सामान्य रूपमा लिनुपर्ने फिल्म निर्देशक मनोज पण्डित बताउँछन्।
गीतबाट के कुरा सिक्नुहोस् भने ए यस्तो पनि त हुनसक्छ है भनेर उहाँहरू सजग हुने हो। तर अहिले उहाँहरू त्रसित हुनुहुन्छ। यो त्रसित चाहिँ किन भइराख्नु भएको छ त्यसमा चाहिँ हामीले अब हेर्नुपर्छ। तर यो अहिलेको जुन यो वाद विवादमा माओवादीले जो माओवादीहरू जो प्रति एउटा सम्मान छ, किन त्यसमा परिवर्तन आउनलाई उहाँहरूको ठुलो भूमिका छ, तर उहाँहरू त्रसित भएर बन्द रोक्न खोजिराख्नु भएको छ। त्यसले चाहिँ के फिल हुन्छ भने कतै उहाँहरूको जग चाहिँ कमजोर भइसकेको छ। त्यही भएर एउटा गीतले पनि हल्लियो।
गीत र भिडियोलाई लक्षित गर्दै दलहरू आक्रामक बनेको यो पहिलो पटक भने होइन। नेपाली साङ्गीतिक क्षेत्रमा यसरी गीत विवादमा आउने र सर्जक विरुद्ध खनिने प्रवृत्ति नौलो भने होइन। यसअघि 2075 फागुनमा गायक पशुपति शर्माले ल्याएको लुट्न सके लुट कान्छा बोलको गीत यस्तै विवादमा फसेको थियो। तत्कालीन केपी शर्मा ओली सरकारको विरोध गरिएको भन्दै गीतमा प्रयोग भएका शब्दका विषयमा विवाद उत्पन्न भएपछि शर्माले गीत नै हटाउनु परेको थियो। अहिले सपूतको गीतमाथि पनि त्यही प्रयास भइरहेको छ। कुनै पनि सर्जकले समाजमा रहेका विकृति र व्यथितिलाई चित्रण गर्नु अस्वाभाविक होइन, तर त्यो चित्रण आफू विरुद्ध प्रयोग भयो भनेर प्रतिक्रियामा उत्रिनुलाई समाजले सही मानेको छैन। हाल सपूतको गीतले नेपाली राजनीति तरंगित बनेको छ। यसले कतै नेपाली राजनीतिको जग नै कमजोर छ कि भन्ने प्रश्नलाई बढावा दिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।